सो अब बाजे र म त हिँडियो छोरीको घर। सबैले आता मुखान होइन, उल्टी उल्टी, उल्टी हान, उल्टी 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 हो, उल्टी हान्नुपर्छ त्यसरी। अक्साब सुल्टी ए खाया सप्ताह मुले देत सेल इयाल।
מצוין, היה יפה מאוד.
नाता नातिनी र मलाई चाहिँ 200-200 बनाउनु भएको रहेछ, ज्वाइँलाई चाहिँ 400 बनाउनु भएको रहेछ बोजूले। So hello everyone, good morning and welcome and welcome back to my new another vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु 2 बजेर 10 मिनटमा। अनि आज चाहिँ हामी यहाँनिर योम सिसी सेलिब्रेसन गर्दिनौँ। आज चाहिँ हाम्रो यहाँनिर प्रे पनि गर्नु पर्दैन। आज हामी चाहिँ छोरीको घरमा जानु आँटेको, किनभने त्यहाँनिर चाहिँ छोरीको ज्वाइँको चाहिँ त्यहाँनिर बर्थडे छ आज, अनि ज्वाइँको बर्थडेमा जानु आँटेको। त्यही भएर मैले चाहिँ सबैभन्दा पहिला बाजेलाई नुहाइदिइसकेको। अनि बाजेलाई चाहिँ मैले नयाँ टी सर्ट लगाइदिएको, भर्खरै निकालिदिएको। यो पनि जुत्ता पनि नयाँ नै लगाइदिएको यहाँनिर भर्खर मैले। अनि बाजेको मैले स्किन र अनुहारमा चाहिँ फेसमा यो क्रिम लगाइदिएको। अनि बाजेको कपालमा चाहिँ मैले यो नेचुरल क्रिम लगाइदिएको, त्यही भएर कपाल पनि चिटिक्क बनाइदिएँ। सबैले चोराइम चोबिम सबैले।
צהריים טובים.
אנחנו עכשיו הולכים, אתה יודע איפה אנחנו הולכים?
ליפעת.
כן, now we are going to the Ifat. Today we have a birthday. אתה יודע לא? כן. היום יש לנו יום הולדת לאייל. ואנחנו הולכים, בסדר? सो बाजेलाई त मैले नुहाएर रेडी पनि बनाइदिइसकेँ। अनि बोजूलाई चाहिँ बोजूको छोरीले दिउँसै रेडी बनाइदिइसक्नु भयो, नुहाइ धुवाइ पनि गरिदिइसक्नु भयो। अब म पनि नुहाउनु पर्नेछ, त्यस पछाडि हामी जाने हो। आज बेलुकाको खाना हामी उता नै खाने हो। म पनि लगाउनेवाला छु एउटा नयाँ टी सर्ट, थोत्रे हाफ प्यान्ट र थोत्रे जुत्ता, त्यो पनि नधुलाको। सो म पनि नुहाइसकेर पुरै सुपरस्टार बनिसकेँ, सबै लुगाहरू लगाएँ। आज मैले बिहानै उठेर मेरो बसन्तीलाई पनि धुलाइदिएको, पुरै नुहाइधुवाइ गरेर चटक्क बनाइदिएको, अगाडि पनि पुरा क्लियर बनाइदिएको, भित्र पनि सिटदेखि लिएर सबै क्लियर नुहाएर, र बसन्तीको खुट्टा पनि धुलाएर एकदम क्लियर बनाइदिएको, र बसन्तीको खाना पनि एकदम पुरा 100% बनाइदिइसकेको। अनि बसन्तीको ड्युटी चाहिँ खतुलले गरिरहेको छ यहाँनिर निदाउँदै निदाउँदै। यहाँनिर छ बसन्ती, खतुल छ यहाँनिर निदाउँदै निदाउँदै। अनि बोजूले चाहिँ सबैजनालाई गिफ्ट पनि रेडी पारिसक्नु भएको छ। बोजूले चाहिँ कसैलाई छुट्याउनु हुँदैन, सबैलाई 200-200 रुपियाँ दिनुहुन्छ। अस्ति मेरो बर्थडेमा पनि 200 रुपियाँ दिनुभएको थियो। अनि यहाँनिर चाहिँ 3वटा गिफ्ट बोजूले रेडी बनाउनु भएको छ। सबैजनाको बर्थडे एउटै महिनामा परेको छ। सबैभन्दा पहिला मेरो परेको थियो यो महिनामा, अनि आज चाहिँ बर्थडे परेको छ उसको ज्वाइँको। अनि यो चाहिँ आज ज्वाइँको लागि गिफ्ट हो बोजूले बनाउनु भएको। यो चाहिँ आज हामी घरमै छोड्छौँ। अनि यो चाहिँ आज ज्वाइँलाई लगेर दिने हो। यहाँनिर बोजूले लेख्नु भएको छ, मजाल तोबले इयाल आज मिया बे एसरिम मे साबा बे साफ्ता भनेर लेख्नु भएको छ। अनि यसको भित्र छ 200 पैसा चाहिँ मैले नै हाल्न सघाएको। सबैजनालाई बोजूले चाहिँ 200-200 रुपियाँ दिनुहुन्छ। 200 भनेको त यहाँनिर त 400 रहेछ, ज्वाइँलाई चाहिँ डबल रहेछ। नाता नातिना हेरौँ है बोजूले कति हाल्नु भएको रहेछ। अरूलाई चाहिँ मलाई र नाता नातिनालाई चाहिँ 200-200 रहेछ बोजूले बनाउनु भएको। अनि यहाँनिर कति छ है, नाता नातिनी र मलाई चाहिँ 200-200 बनाउनु भएको रहेछ, ज्वाइँलाई चाहिँ 400 बनाउनु भएको रहेछ बोजूले। अनि यो मजाल तोपले इयाल आज मिया बे एसरिम मे साबा बे साफ्ता भनेको चाहिँ तपाईँलाई जन्मदिनको धेरै शुभकामना छ, 120 वर्षसम्म बाँचिरहनु, यही छ हामी बाजे र बोजूको तर्फबाट शुभकामना भनेर लेख्नु भएको हो। अब जानेवाला छौँ बाजे र म कन्नौजमा। अनि बाजेलाई मैले बसन्तीमा पनि चढाइसकेँ। अनि जाँदा जाँदै हामी यो फोहोरलाई पनि बाटोमै व्यवस्था गरिराखेर जानेवाला छौँ। बोजूलाई चाहिँ बोजूको नातिले आएर लगिसक्नु भयो। बोजू चाहिँ कारमा चढ्नु सक्नुहुन्छ, बाजेलाई अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर बाजेलाई चाहिँ मैले बसन्तीमा लिएर जानु आँटेको। सो अब बाजे र म त हिँडियो छोरीको घर। सबैले आता मुखान अरे रेडी। एकदम घाम पनि लागिरहेको छ अगाडि, अनि अगाडि यस्तो दामी पनि देखिरहेको छ। आज चाहिँ मैले बसन्तीलाई धुलाएको नि त। अन्त रोएसाबाले कतिमा। सो यो जेबेललाई पनि यहाँनिर व्यवस्थापन गरिदिइहालौँ, अनि यसलाई बन्द गरिदिउँ। सो बाजे र मेरो हुँदैछ पार्टी यहाँनिर खानाको, किनभने बाजेलाई चाहिँ यहाँबाट भित्र लान एकदम सजिलो हुन्छ नि त, केही भइहाल्यो भने। अरू चाहिँ अनि उतापट्टि खाँदै हुनुहुन्छ, बाजेलाई सजिलो होस् भनेर यहाँबाट हामीले चाहिँ यहाँ खाएको बाजे र म चाहिँ। सो लुनालाई भेटेको छु फेरि मैले, अनि लुनालाई पनि धेरै दिनपछि भेटिसकेँ मैले। सबैले आता रोए लुना केन ल ल ल लुना हान्दे त, उल्टी सुल्टी हान्दे, उल्टी हान, उल्टी उल्टी होइन, उल्टी उल्टी, उल्टी हान, उल्टी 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 हो, उल्टी हान्नुपर्छ त्यसरी। अक्साब सुल्टी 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 हान सुल्टी। यस्तो हो भने सुल्टी भनेको यस्तो हो के, मान्दैन त यो त, हँ मान्दैनस्? खोइ तेरो आँखा कहाँ छ भने त आँखा। सो फाइनली बाजे र म खाना खाएर, केक खाएर, हल्का जाँड पनि खाएर, सबै चिज खाएर घरतिर लाग्यौँ। अनि रात पनि परिसक्यो। बोजूलाई चाहिँ अहिले एकछिनमा ल्याउनुहुन्छ फेरि। यहाँ हेर्नु है फेरि खतुल के गर्छ राति हुँदो है।
חתול הבא זה חתול
खतुलको बेहोरा यस्तो छ। ए खतुल, तँलाई कुटाइ खालास है, हेर्नु त रुखतिर चढ्छ।
החתול שלנו.
कुद्छ, म आयो भनेर पुरा रमाउँदैछ। खतुल, ल बाटो छोड, बाटो छोड। सबैले don't move from here, okay? I will go and I will open the main door and I will come from here, okay? So उतापट्टि गएर अर्को ढोका खोल्नुपर्ने हुन्छ, अनि मात्रै बाजेलाई त्यहाँनिर नउत्रिनु है भनेको छु। के गर्दै हुनुहुन्छ हेरौँ है अब। कति छिटो आएर यहाँ सुतिसक्यो। सबैले הכל בסדר? ओके। सो यहाँबाट बाजेलाई ढोका पनि खोलिदिइहालौँ। חתול לך, לעזור למשה. בסדר, חתול? אנחנו הולכים בחוץ. हामी बाहिर जानुपर्छ बाजेलाई हेल्प गर्नु, बुझिस्? הנה חתול בא לעזור לך सबैले। सो हामी घर पनि आइपुगिसक्यौँ, अनि बाजे हुनुहुन्छ यहाँनिर, अनि खतुल पनि यहाँनिर भित्र आइसक्यो, अनि हामी हेर्दैछौँ टेलिभिजन, अनि बोजू पनि यहाँ आइसक्नु भयो। סבתא שלנו כאן. איך היה סבתא יום הולדת של אייל?
היה יפה מאוד.
אכלת משהו, בשר, גלידה, עוגה?
הרבה בשר.
שתית?
אכלנו, הרבה בשר.
אני שתיתי יין, את יודעת?
באמת?
לא יין.
בירה, מה?
בירה, בירה, כן. אוקיי, נהנית?
נהניתי מאוד.
Okay, thank you very much.
Thank you גם לך, תודה רבה גם לך.
अनि बोजूलाई नि सोधेको कस्तो भयो त्यहाँको बर्थडे भनेको, एकदम राम्रो भयो अरे, राम्रोसँग खानु भयो अरे, एकदम रमाउनु भयो अरे, एकदम इन्जोय गर्नु भयो अरे। अनि बोजू सुत्न पनि गइसक्नु भयो। अनि बाजेलाई नि अब सुताउँछु। सबैले אתה לא רוצה לישון? ओके। खतुल पनि गाउँ डुलेर आइसक्यो, बाहिर रुखहरू चढेर फेरि। आइज लु भित्र, यहाँ ढोका खोलिदिए भनेर भन्नु मात्रै सकेको छैन। आइज, छिटो आइज, छिटो आइज भनेको भित्र, छिटो आइज, छिटो आइज, जम्प गर। अब फेरि तपाईँहरूले सोध्नुहुन्छ होला, भाइ भिडियो चाहिँ किन नबनाएको, त्यहाँ केक खाएको, काटेको, सेलिब्रेसन गरेको भन्नुहुन्छ होला। त्यहाँनिर चाहिँ बाजेको एउटा जेठा नाति चाहिँ भर्खरै आर्मीमा गएको छ, 1 वर्ष जति मात्रै भयो। अनि उसको चाहिँ कस्तो खालको आर्मी हो अरे भने उसले चाहिँ के गर्दैछु, म कहाँ जाँदैछु, के खाँदैछु, कोसँग बोल्दैछु, इभन परिवारसँग भेटेको पनि कुरा कसैलाई भन्नु मिल्दैन अरे। अनि ऊ झन् साह्रो आर्मीमा वहाँनिर ड्युटीमा भएको बेलामा झन् घरको परिवारसँग पनि अरूसँग बोल्दैन, सिर्फ उसको आमासँग मात्रै बोल्ने गर्छ। अनि त्यो भएर उसलाई चाहिँ भिडियो बनाउनु, फोटोमा देखाउनु हुँदैन अरे। त्यो कारणले चाहिँ अनि मैले चाहिँ त्यहाँनिर फोटो भिडियो भ्लगहरू गर्दिनँ। अनि यहाँनिर पनि शुक्रबार आएको बेलामा गर्दिनँ। अनि यहाँनिर फेरि नो भनेपछि नो हो, मजाक गरियो भने अनि भनेको मानिएन, त्यसलाई उल्लङ्घन गरियो भने चाहिँ यहाँको मानिसहरूले चाहिँ राम्रो मान्दैन, यहाँको चाहिँ कानुनले पनि राम्रो मान्दैन। त्यही भएर चाहिँ त्यहाँनिर भ्लगहरू बनाउँदिनँ। अनि यहाँ घरमा आएको बेला पनि शुक्रबारको भ्लग चाहिँ त्यसरी बनाउँदिनँ है त। अनि वारको कुरा गर्नुपर्दा आज एकदमै शान्त नै भयो, हिजोको जस्तै एकदम राम्रो नै भयो। त्यस्तो कुनै पनि हमलाहरू केही भएन, डराउनु पर्ने कुराहरू केही भएन, राम्रोसँग नै दिन बित्यो। अनि त्यो खाएको ठाउँमा चाहिँ सँगै किन बाजेलाई नराखेको भन्दाखेरि त्यो नजिकै ढोकाको नजिक राखेको, अस्तिको जस्तै त्यसरी अलर्टको साइरेन बजिहाल्यो भने चाहिँ बाजेलाई त्यहाँबाट भित्र सजिलैसँग हामीले सिफ्ट गर्न सक्छौँ भनेर सबैजनाले चाहिँ त्यहाँ राखेको। अनि सँगै म पनि बाजेसँगै बसेको, तर बाजेको ज्वाइँ चाहिँ रिसाइरहनु भएको थियो, हामी छौँ त यहीँ नै ल्याउनुपर्छ भनेर, तर छोरी चाहिँ मान्नु नै भएन क्या। त्यो भएर हामी यहाँ बसेको, अनि छोरी पनि हामीसँगै बसेर खानुभएको थियो। फेरि बोजू चाहिँ हिँड्नु सक्नुहुन्छ, त्यो भएर उता नै गएर खानुभयो। बाजे चाहिँ अलिक सक्नुहुन्न क्या अहिले, पहिला त पुरै सक्नुहुन्थ्यो। सो म पनि सुत्नुपर्ने हुन्छ, आजलाई भ्लग एन्ड गर्छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.